सानो घर छ, एकजना दिदी उभिएर बसेर, बाटै छैन यार, यस्तो छ बाटो। राहुल भाइ मदन भाइ जुत्ता खोलेर तयार भएपछि म जुत्ता खोल्न थाल्छु।
सोफा बाटो हिलै हिलो। यो भाइले चाहिँ गीत गाउँछ जस्तो लाग्यो मलाई।
गीत अरे बाहुनहरूले
पानी अब बुझे बुझे पानी।
पानीको त्यो।
जिन्दगीमा सोचेको जस्तो कहाँ हुन्छ र? जिन्दगीमा चाहेको जस्तो सबै पुरा हुने भए म धेरै कुरा माग्ने थिएँ, धेरै दुखी गरिबको लागि सहायता माग्ने थिएँ। भगवानले सुनिदिनु भए पनि हुन्थ्यो जस्तो लाग्छ। जिन्दगीमा जति सुख पाउँछु भन्यो त्यति नै दुःख पाइन्छ। दुखीको जीवन दुःखै दुःखमा मेटेको मात्रै देखिन्छ। आज हामी यस्तो ठाउँमा जाँदैछौँ जुन चाहिँ घर देखेपछि कसको आँखाबाट आँसु नआउला र। पोखराको कसरी धाप नजिकै एउटा ठुलो पहाड छ। त्यो पहाडमा एउटा परिवार बस्ने गर्छन्। श्रीमान बोल्न र सुन्न सक्दैनन्, श्रीमती हल्का हल्का सुन्नुहुन्छ। सानो छोरा सँगै बसिरहेको छ। चारजना सन्तानमा एउटी छोरीले त बिहे गरेर छोडेर गई, अर्की छोरी एक वर्ष भयो हराएको, पत्तो पाइएन। आज डाँडापारीको घरको दुःखलाग्दो कथा तपाईँलाई देखाउँदैछौँ। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। आज तपाईँलाई मनोज विक सानो बाबुको जिन्दगीको बारेमा देखाउँदैछौँ।
हाम्रो राहुल चाहिँ फ्या फ्या भइसक्यो अहिले दर्शकबिनहरू। त्यही भएर धेरै नखानु होला, धेरै नमोटाउनु।
राहुल फ्याँफ्या भइसक्यो अरे।
सास पनि फेर्न पाएँ अब।
तलबाट हेर्दाखेरि माथिपट्टि एउटा घर छ, एउटा मात्रै एकलौटी घर छ यहाँनिर, माथि डाँडामा छ। अनि यो चाहिँ उहाँहरूको आफ्नै होइन रहेछ। उहाँको नाम चाहिँ सावित्री हो, छोरा सानो बाबु हुनुहुँदो रहेछ। उहाँले राम्ररी बोल्न सक्नुहुन्न, सुन्न सक्नुहुन्न र दाइले चाहिँ बोल्न पनि सक्नुहुन्न, सुन्न पनि सक्नुहुन्न। यो चाहिँ अर्काको जग्गामा बनाएर बसिरहनु भएको छ घर, यसरी चाहिँ राखेर बसिरहनु भएको छ। मम्मी बुवा बोल्न सक्नुहुन्न हो? अनि मम्मी नै
मम्मी अलिअलि बोल्न सक्नुहुन्न, अलिअलि बोल्न सक्नुहुन्छ।
स्कुल जान्छौ तिमी? स्कुल जान्छौ नि? पढ्न मन लाग्छ नि तिमीलाई? कतिमा पढ्दैछौ अहिले?
अहिले एकमा थिएँ, अहिले दुईमा जानलाई।
अहिले टूमा जान लाग्थ्यौ। तिम्रो नाम चाहिँ के हो?
मेरो नाम मनोज।
मनोज हो।
मलाई चार काम गर्छु। अहिले दाउरा पोख्ने अनि बारीमा पोख्ने
दाउरा बोक्ने, भारी बोक्न जानुहुन्छ? सुन्नुहुन्छ कि हुँदैन राम्ररी? अलि ठुलो स्वरले बोल्नुपर्छ हो। अनि उहाँ चाहिँ के काम गर्नुहुन्छ त? उहाँ चाहिँ
के काम गरेर काम पाएन, त्यो अहिले अलिअलि काम गर्थेँ। अनि त्यस्तो चिर्यो भन्छ, त्यस्तो चिर्यो भन र काम गर्छ।
के भएको उहाँको खुट्टा के भएको?
मकैले हानेको भाँचियो,
भाँचिएको हो? मोटरसाइकल हानिदिएर भाँचिदिएको हो?
बाइले हानेको।
ए, उहाँको सन्तानहरू सुन्नु, सन्तानहरूले हेरेको छ कि छैनन् अहिले?
अँ हेरे छैनन्, सानो सानो खान बच्चा। यो बाबु सानो भयो, अर्को बाबु पनि त्यतै छ कि हाम्रो बाबु अत्रै। अरू दुइटा अनि एउटा बिहाएर गयो, एउटा छोरी कहाँ गयो थाहै छैन, पत्तै छैन कि कहाँ गयो कहाँ गयो।
चारवटा सन्तानमा चाहिँ
अँ चारवटा हुन्, दुइटा त कता गयो कता गयो अब।
बिहे गरेर गइसक्यो,
अँ बिहाएर गयो एउटी छोरी त, अर्की छोरी अनि यता काममा गई थिएँ, कहाँ गयो कहाँ गयो थाहै छैन। एक वर्ष बढी भइसक्यो हराएको।
देखेको छैन, सोधखोज केही छैन।
अँ छैन यिनीहरूले अब म थाहै छैन कहाँ गयो कहाँ खोज्नु नि यस्तो बिचरा। खोज्न त गएका हुन् के अरे महेन्द्रपुलतिर, तर पाएनन् के खोजेर नि।
रक्सी नखानु है, रक्सी नखानु नि। खुट्टा देखाउनु त के भएको? खुट्टा कहिले कति वर्ष भयो भएको? 7-8 वर्ष भयो
7-8 वर्ष पहिला
पहिला भएको। बाइकले हानेको तपाईँलाई?
दुईजना थियो अरे बाइकमा, होइन, दुईजना थियो बाइकमा। अनि हस्पिटलमा गएको, दुईवटा रड हालेको, दुईवटा रड।
रड दुइटा हालेको रहेछ नि। यो तपाईँलाई रासन ल्याउनुहोस् ल है, रासन ल्याउनुहोस् ल। सबैलाई नमस्ते गरिदिनुहोस् त, नमस्ते गरिदिनुहोस् सबैलाई, नमस्ते गरिदिनुहोस् है। ल thank you भन बाबु।
Thank you.
तिम्रो कपडा छ कि छैन? तिमीलाई लाउने कपडाहरू छ?
टी सर्टहरू छ, प्यान्टहरू छैन।
प्यान्टहरू छैन हो?
सानो।
तिमीलाई के के चाहिन्छ भन त, म ल्याइदिन्छु। पछि आउँदाखेरि म तिमीलाई कपडाहरू अनि के के चाहिन्छ, कपी कलम के के चाहिन्छ म ल्याइदिन्छु नि तिमीलाई। के के चाहिन्छ भन त। ल राम्रै बस्नुहोस् है। यो चाहिँ 2000 रुपियाँ दिदीलाई है। दिदी नाम के हो तपाईँको?
देवी छेत्री।
है, उहाँको हकमा बोलिदिनु भयो है। श्रीमानले काम गरेन भन्नुभयो है, कामसाम भएको छैन अहिले लकडाउनले गर्दा होइन। यो 2000 हजुरलाई है। हस् धन्यवाद छ दिदी। तपाईँ अब पछि एकचोटि आउँदाखेरि तपाईँलाई भेटाउन तपाईँको लागि पनि है, मैले तपाईँको घरहरू हेरेको छैन, केही थाहा छैन, उहाँहरूको लागि बोलिदिनु भयो, धन्यवाद छ दिदी।
त्यही तल।
हस् आमा धन्यवाद छ। ऊ त्यो घर जान लागेको, त्यहाँनिर छ सानो घर, सानो घर छ, एकजना दिदी उभिएर बसेर, बाटै छैन यार, यस्तो छ बाटो। राहुल भाइ मदन भाइ जुत्ता खोलेर तयार भएपछि म जुत्ता खोल्न लाग्छु। राहुललाई हेर्नु नि,
राहुल यहाँ के भयो?
कस्तो गिरुनु गिरुनु बसाएको त नि खेत त। हजुर ए दाइ, कस्तो गिरुनु गिरुनु बसाएको त नि खेत।
यस्तो हिलो खा, मेरो जुत्ता हिलो भइसक्यो।
गिरुनु बसाएको जस्तो लाग्यो
ए भयो जुगा टाँस्छ राहुल।
खै
जुगा लाग्छ होला है दाइ।
जुत्ता त ठुल्ठुलो लाग्छ। कति बहिनीले कति फाले फाले
भैँसी जुगा लाग्छ, ढुङ्गा राख राहुल,
हो त्यही राख्नु, त्यही टेक्नु अनि उताको ढुङ्गा टेक्नु फेरि
मदन बिस्तारै ऊ सुटिन्छ दिदीको,
जान जान जुत्ता खोलेर हुन्थ्यो कि
उता छिर्छ ऊ।
हिलो हिलो हुन्छ।
छोड छोड म आउँछु।
हो त्यहाँ टेक्नु बिस्तारै
जुगा टाँसिन्छ क्या, मलाई डर लाग्छ झन् यो उस जुगा त।
जुत्ता लगायो भने भित्रभित्र पस्छ खान्छ।
त्यो चिसो हो नि त, त्यही भएर तोखाबाट हिलै हिलो
बाटै यही हो आमा, यहाँको बाटै यही हो। कहाँ बस्नुहुन्छ?
म त ऊ राम्रै छैन बाटो।
जुगा टाँस्छ।
जे पानीमा हुन्छ र जुगा
कत्रो ठुल्ठुलो हुन्छ क्या भैँसी जुगा।
मेरोमा टाँस्यो भने त जुगालाई त पार्टी हुन्छ नि त आज भने।
मोटो छौ होइन झन्?
त्यही त।
आशिष बाटो
हो ल
ए दाइ लड्नलाई
अब त अर्को उताबाट जाने।
दाइको घर हिजो देखाएको थियो, म चाहिँ सहयोग हुनु थाहा अलिकति सहयोग गर्ने गर्छु।
हामीलाई नि यसो सहयोग गर्नु मिल्दैन, हामीले पनि दुःख पाउनु हुन्थ्यो नि।
के भयो र?
काम गरेर हामी काम गर्न पाएन।
हुन्छ अहिले उहाँकोमा छिटो आउँछु नि तपाईँकोमा है।
अहिले बन्दाको बन्दा बन्दाको बन्दा
अन्त नि बन्द यी छु त छोरी।
को को हुनुहुन्छ अनि श्रीमान?
काम हुन्छ मिस्त्री काम, अहिले काम भएन कि, काम नपाएर त्यही भएर
ठिकै छ
नजिक नपाउनु बाबु, टाढा झन् गाडी चल्दैन।
गाडी चढ्यो होइन, गाडी चढ्यो नि वडाहरूले नि सहयोग गरेन हामीलाई।
हो र?
वडाले पनि सहयोग एकचोटि भन्दा दिने रासन ठाउँमा 10 किलो दिएको, त्यहाँ मात्र यहीँ वडामा कि
ए यो घर आफ्नै हो?
आफ्नै हो क्या, ऋणले बनाएको, किन्न पाएन ऋण।
ए हुन्छ, अहिले भेट्छु नि हजुरलाई है दिदी।
नमस्कार।
सानसानो बच्चा जुम्ले हुन् कि क्या हो?
जुम्ले जस्तै हुन्, जुम्ले टाँस्दै
हाम्रो कृष्ण धेरै दुःख गरेर आउनुभयो है, खाली खुट्टै।
बाटो पाउनु भन्नुहुन्छ बर्खा लागेको बाटै पाउँदैन।
अब बाटो बनाउनु पर्छ यहाँ बिस्तारै सबै मिलेर।
होइन, यो बाटो बन्दाहरू यही बाटो हिँड्न नदिनु भन्छ बाबुलाई।
ओहो अनि बिजोग भइहाल्यो नि।
के गर्यो?
के छ भाइ? के छ?
हजुर
के छ?
म यहाँ।
हो कहाँ बस्छौ? नाम के हो तिम्रो?
मेरो नाम मनोज।
मनोज।
मनोज हो तिम्रो नाम? कतिमा पढ्छौ नि?
मनोजले धान लिएर हिँडेको रहेछ त नि। मनोज
के भयो मनोज, दिन्छ लजा त।
धान रोप्न आउँछ मनोजलाई?
फर्स्ट टाइम कहाँ देखेँ यस्तो गरेर त।
भाइले क्यामेरा देखेको, भाइ पुरै हेरे हेरे अडी गरेर हेर्नु।
छिर्यो छिर्यो छिर्यो, यत्रो जुवा छिर्यो।
छैन, चिसो हुन्छ कि जुवा बसे चिलाउँछ। हाम्रो राहुल चाहिँ फ्या फ्या भइसक्यो अहिले दर्शकबिनहरू, त्यही भएर धेरै नखानु होला, धेरै नमोटाउनु।
राहुल फ्याफ्या भइसक्यो अरे।
सास पनि फेर्न पाएँ अब। बाटो क्यामेराम्यान जङ्गल बाटो।
घर आइपुग्यो।
सुन्नुहुन्छ क्या? नमस्ते। कति टाढा हौ तपाईँहरू पनि? म उता तल बाटोमा हिँड्दै थिएँ, ए तेरो गाह्रो रहेछ यहाँ माथि आउनु। म उहाँ तल बाटो हिँडेँ, हिजो एकजना त्यो बच्चालाई भेटाएको, अनि यहाँ देखेको के, अनि तपाईँहरूकोमा यति माथि को बस्दो रहेछन् भनेर अनि बुझ्न मन लागेर आएको। राहुल भाइ ठिक छ तिमीलाई? थाक्यो है? ए खानुहुन्छ पानी दाइ? खानुहुन्छ?
यहाँ आइपुगेछ कि?
भाइ के हो, बोल्न सक्छ? सक्दैन? छोरा हो?
होइन होइन,
ऊ मात्रै हो?
अर्को बाबु मामा फेरि अर्को।
ए
ए
बाबुले बोल्नु सक्छ? बोल्छ है।
यता हेर न यता, यो भाइले चाहिँ गीत गाउँछ जस्तो लाग्यो मलाई।
मैले
गीत अरे बाहुनहरूले
पानी बुझ्यो बुझ्यो पानी।
पानीको त्यो।
बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ, मेरो नाम कृष्ण परियार। यति बेला म पोखराको कसेरीको धाप भन्ने ठाउँमा आएको छु। तलबाट देखायौँ हामीले तपाईँलाई, तलबाट हेर्दाखेरि माथिपट्टि एउटा घर छ, एउटा मात्रै एकलौटी घर छ यहाँनिर, माथि डाँडामा छ। अनि यो चाहिँ उहाँहरूको आफ्नै होइन रहेछ। उहाँको नाम चाहिँ सावित्री हो, छोरा सानो बाबु हुनुहुँदो रहेछ। उहाँले राम्ररी बोल्न सक्नुहुन्न, सुन्न सक्नुहुन्न, र दाइले चाहिँ बोल्न पनि सक्नुहुन्न, सुन्न पनि सक्नुहुन्न। यो चाहिँ अर्काको जग्गामा बनाएर बसिरहनु भएको छ घर, यसरी चाहिँ राखेर बसिरहनु भएको छ। सानो बाबु हुनुहुँदो रहेछ। यो घर कसरी चलिरहेको होला, यो घर कसरी चाहिँ अगाडि बढिरहेको छ होला, भोलिको दिन कसरी चल्छ भन्ने हिसाबले चाहिँ तलबाट देखेर के को चाहिँ बस्दो रहेछ नि यहाँनिर भनेर बुझ्न मन लाग्यो। दाइहरू यस्तो अवस्थामा बस्नु भएको रहेछ। तल पनि सोधपुछ गरेँ मैले, निकै नै नाजुक रहेछ उहाँहरू बस्ने, उहाँ काम गर्न जानु हुँदो रहेछ बिचरा, छुट्टै अवस्था रहेछ तल बुझ्दाखेरि। मम्मी बुवा बोल्न सक्नुहुन्न हो? अनि मम्मी नै
मम्मी अलिअलि बोल्न सक्नुहुन्न, अलिअलि बोल्न सक्नुहुन्छ।
स्कुल जान्छौ तिमी? स्कुल जान्छौ नि? पढ्न मन लाग्छ नि तिमीलाई? कतिमा पढ्दैछौ अहिले?
अहिले एकमा थिएँ, अहिले दुईमा जानलाई।
अहिले टूमा जान लाग्थ्यौ। तिम्रो नाम चाहिँ के हो?
मेरो नाम मनोज।
मनोज हो। अनि यहाँ गाउँघरतिर मम्मीले राम्ररी सुन्न सक्नुहुन्न रहेछ, बोल्न सक्नुहुन्न रहेछ, बुवा त सुन्नै हुँदैन रहेछ है। घरमा केही कामहरू गर्दाखेरि गाह्रो हुन्छ कि हुँदैन बाबुलाई भन्दाखेरि मम्मी बुवालाई?
हुन्छ,
हुन्छ। अनि मम्मीको बुवाको उपचार गर्न मन लाग्छ? लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ।
म चार काम गर्छु अहिले, दाउरा पोख्ने अनि बारीमा पोख्ने, गोरु पोख्ने।
दाउरा बोक्ने, भारी बोक्न जानुहुन्छ? सुन्नुहुन्छ कि हुँदैन राम्ररी? अलि ठुलो स्वरले बोल्नुपर्छ हो। अनि उहाँ चाहिँ के काम गर्नुहुन्छ त उहाँ चाहिँ?
त्यो काम गरेर काम पाएन, त्यो अहिले अलिअलि काम गर्थेँ। अनि चुल्यो भन्छ, चिज भएन र काम गर्छ।
के भएको उहाँको खुट्टा के भएको?
मकै लाने भात
भाँचिएको हो? मोटरसाइकल हानिदिएर भाँचिदिएको हो?
बाहिर हानेको।
ए आमा, के अरे उहाँहरू कति वर्ष भयो यहाँ बसेको?
यहाँ बसेको कति वर्ष भयो?
यहाँ गएको।
हामी आएको कति भयो? 22-23 वर्ष भयो।
20-22 वर्ष भयो है।
भयो भयो, 20-22 वर्ष भयो।
उहाँ जन्मेकै यहीँ हो?
यो चारवटा बच्चा जन्मेको नै।
ए यहीँ नै जन्मेको?
छोरी एउटाको बिहा भयो, एउटा काम गर्न गएछ।
कहाँ थाहै छैन, पत्तै छैन बच्चा कहाँ।
कुन कान्छी मरो जिम त थाहै छैन।
कान्छी कहाँ कहाँ आएन घर कान्छी कहाँ आयो थाहै छैन।
त्यो डोरीमा हिँड्थ्यो के अरे केटाहरूसित, थाहा छैन।
दोरीमा हिँड्थ्यो है।
नक्कली तापमा हिँड्थ्यो।
ए अनि उहाँहरूको अवस्था देख्दा के छ आमा उहाँहरूको अलिकति बताउनु।
के बिचरा दिनभरि गएर बेलुका खाने हुन्।
अँ
खुट्टा सुस्तो छ, कहिले बिमारी भएर सुत्छ फेरि।
अँ
माग्नु त दिनले दिन्छ, ननीले दिँदैन मायाले।
अँ अँ
त्यो त अवस्था छ यो वरिपरि क्यारी बाबु खै।
एकजना कान सुन्नुहुन्न रहेछ, बोल्न पनि सक्नुहुन्न रहेछ उहाँ चाहिँ है। खुट्टा पनि त्यस्तो रहेछ।
त प्योर लाटा उसले त सुन्छ,
उहाँले त अलिअलि सुन्नुहुन्छ।
चर्को बोल्नुपर्छ।
यो आफ्नै घर हो उहाँहरूको?
यो सुकुम्बासी बसेको हो के अरे बाहुनलाई रिस रिस हुने बसेको नि, हिँड्ने बाटो छोपेर बस्ने, बस्न पाउने के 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 चाहिँ भन्छ।
अँ सुकुम्बासी बसेको। अँ अँ
अब हामी बाटोलाई त भन्छ, उनीहरूलाई भन्ने नि भयो नि त।
अँ
अनि
यो बच्चाहरू कसरी पढाइरहेछ नि त उहाँहरूले? थाहा छ?
बजार सरकारी स्कुलमा पढाए, यहीँ पढ्छन् अलि उतापट्टि।
हजुर हजुर।
अच्छा
दुःख पाउने हो नि त्यही हो, बेलुका घाँस काट्ने दाउरा काट्ने गयो नि त छैन।
अर्काको दाउरा काट्न जाने, घाँस काट्न जाने
अर्को घाँस काट्ने छ न त भोकमै बस्छन् बिचरा, त्यस्तै हो हाम्रो जस्तै हालत। हाम्रो नि भइरहेको छ झन्।
बिमारी
अन्त नि खुट्टा त्यस्तो छ बिचरा झन्।
उहाँको सन्तानहरू छन्, सन्तानहरूले हेरेको छन् कि छैनन् अहिले?
अँ हेरे छैनन्, सानो सानो खान बच्चा। यो बाबु सानो भयो, अर्को बाबु पनि त्यतै छ कि हाम्रो बाबु मात्रै। अरू दुईवटा अनि एउटा बिहाएर गयो, एउटा छोरी कहाँ गयो थाहै छैन, पत्तै छैन कि कहाँ गयो कहाँ गयो।
चारवटा सन्तानमा चाहिँ
अँ सातवटा हुन्, दुईवटा त कता गयो कता गयो अब।
बिहे गरेर गइसक्यो।
अँ बिहाएर गयो एउटी छोरी त, अर्की छोरी अनि यता काममा गएको थिएँ, कहाँ गयो कहाँ गयो थाहै छैन। एक वर्ष बढी भइसक्यो घर आएको।
देखाएको छैन, सोधखोज केही छैन।
अँ छैन यिनीहरू नि अब म थाहै छैन कहाँ गयो कहाँ खोज्नु नि यस्तो बिचरा। खोज्न त गएको हुन् के अरे महेन्द्र पुलतिर, तर पाएनन् के खोजेर नि। जेठी छोरी पहिला गयो अरे, दुईवटा एउटा छोरी पहिला गयो अरे,
तिनवटा छोरी, दुईवटा छोरी उतै गयो।
भाग्यो अरे। छोरी नि कान सुन्दैन के बहिरो खान्।
के चाहिएको छ तपाईँहरूलाई? के चाहिएको छ? रासन छ घरमा?
खानेकुरा छ, खानेकुरा, खानेकुरा
हजुर।
छैन?
घर चाहिँ काम गरेन, भात बनाउने बाहिर खाने।
मागेर खाने? चामल छ? चामल छैन।
यता बस्ने बाटो छैन भएर पछाडि लड्न लाग्नु गाह्रै।
घर थियो।
रक्सी नखानु है, रक्सी नखानु नि। खुट्टा देखाउनु त के भएको? खुट्टा कहिले कति वर्ष भयो भएको? 7-8 वर्ष भयो
7-8 वर्ष पहिला
पहिला भएको। बाइकले हानेको? बाइकले हानेको तपाईँलाई?
दुईजना थियो अरे बाइकमा, होइन, दुईजना थियो बाइकमा। अनि हस्पिटलमा गएको, दुईवटा रड हालेको,
रड दुइटा हालेर रहेछ नि।
दुईवटा रड हालेको। सोध्नु न हजुरले अरू। यस्तो रड हालेको भनेको स्टिलको।
यो तपाईँलाई रासन ल्याउनुहोस् ल है, रासन ल्याउनुहोस् ल। सबैलाई नमस्ते गरिदिनुहोस् त, नमस्ते गरिदिनुहोस् सबैलाई, नमस्ते गरिदिनुहोस् है। ल thank you भन बाबु।
Thank you.
तिम्रो कपडा छ कि छैन? तिमीलाई लाउने कपडाहरू छ?
टी सर्टहरू छ, प्यान्टहरू छैन।
प्यान्टहरू छैन हो?
कपडा पानी।
तिमीलाई के के चाहिन्छ भन त, म ल्याइदिन्छु। पछि आउँदाखेरि म तिमीलाई कपडाहरू अनि के के चाहिन्छ, कपी कलम के के चाहिन्छ म ल्याइदिन्छु नि तिमीलाई। के के चाहिन्छ भन त, भन ल भन।
कट्टुहरू।
कट्टु चाहिन्छ, भित्र लाउने कट्टु हो, अनि प्यान्ट चाहिन्छ है,
जुत्ता, स्कुलको ड्रेस छ कि छैन?
अनि जुत्ता, स्कुलको ड्रेस छ।
छ।
ल राम्रै बस्नुहोस् है।
यो चाहिँ 2000 रुपियाँ दिदीलाई है। दिदी नाम के हो तपाईँको है?
देवी छेत्री।
उहाँको हकमा बोलिदिनु भयो है। श्रीमानले काम गरेन भन्नुभयो है, कामसाम भएको छैन अहिले लकडाउनले गर्दा होइन। यो 2000 हजुरलाई है। हस्, धन्यवाद छ दिदी। तपाईँ अब पछि एकचोटि आउँदाखेरि तपाईँलाई भेटाउन तपाईँको लागि पनि है, मैले तपाईँको घरहरू हेरेको छैन, केही थाहा छैन, उहाँहरूको लागि बोलिदिनु भयो, धन्यवाद छ दिदी।
त्यही तल।
हस्, हस् आमा, धन्यवाद छ।